पास्टर विनय भण्डारीको साथमा कार्यक्रम वर्ड एन्ड लाइफ।
मेरो कुराले म चङ्गाइ हुन्छु, मेरो प्रयासले म स्वर्ग जान्छु होइन। तर बाइबलले के भन्दछ? अब ख्रिस्टले गर्नुभएको कारण अब यो नयाँ हो नि त।
हेर्न नभुल्नुहोला प्रत्येक आइतबार साँझ 5:30 बजेदेखि 6 बजेसम्म मात्र न्युज 24 टेलिभिजनमा कार्यक्रम वर्ड एन्ड लाइफ।
परमेश्वरको वचन र पवित्र आत्माले भरिनुहोस् भन्ने विषयमा म तपाईँहरूलाई बोल्न गइरहेको छु। र कलस्सी 3 अध्यायको 16 पद कतिजनाले पाउनुभयो? यदि पाउनुभयो भने आमेन भनिदिनुहोस्। आउनुहोस्, हामी एकसाथ पढ्नेछौँ। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गाना गाऊ। सबैले भन्नुहोस् न आमेन। म फेरि पनि तपाईँलाई पहिलो खण्ड चाहिँ पढ्न चाहँदछु ल। यो पाउलले कलस्सीको मण्डलीलाई लेखेको पत्रहरूमा के भन्दछन् भन्दाखेरि ख्रिस्टको वचन, सबैले मसँग भन्नु त, ख्रिस्टको वचन। यहाँ मानिसको होइन, कुनै सङ्घ संस्थाको होइन, कुनै देशको होइन, कुनै सम्प्रदायको होइन। यहाँ बाइबलले के भन्दछ? ख्रिस्टको वचन। सबैले मसँग भन्नु त, ख्रिस्टको वचन। हेर्नुहोस् है, जब हामीलाई बाइबलले के बताएको छ भन्दाखेरि हामीमा रहनुपर्ने, हामीमा बास गर्नुपर्ने चाहिँ अरू केही पनि होइन, परमेश्वरको वचन मात्रै। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई विशेष गरेर मैले यहाँ एउटा डेमोन्स्ट्रेसन गर्नका लागि ल्याएको छु है। यहाँ मैले ठुलो भाँडा खोजेँ तर भेटाइनँ है, भेटाइनँ। मैले यहाँ ठुलो ठुलो ढुङ्गा हालेको छु भित्र। ढुङ्गालाई रियल नेपालीमा चट्टान भनिन्दछ, चट्टान भनिन्दछ। अनि यो चट्टानलाई मैले पहिला हालिदिएको छु यहाँ भित्र, पहिला यहाँ हालिदिएको छु। अब यो चट्टानको कारणले गर्दाखेरि अलरेडी भरिएको छ। तर अब हामी यहाँ अरू ग्रेभल पनि लाउन सक्दछौँ है, अरू ग्रेभल पनि लाउन सक्दछौँ। तर यदि पहिला यो ग्रेभल यहाँ पसेको थियो भने चाहिँ हामी चट्टान लाउन सक्दैनथ्यौँ। तर पहिला हामीले चट्टान लगायौँ, अनि जो चाहिँ बाइबलमा चट्टानलाई यीशुसँग तुलना गरिएको छ, अनि यीशु को हुनुहुन्छ? वचन हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। यीशु को हुनुहुन्छ अरे? वचन हुनुहुन्छ। अर्को भाषाले भन्यो भने जब पहिला हाम्रो जीवनमा अरू आशिषभन्दा पनि ज्यादा परमेश्वरको वचन हुँदछ, हामी अरू कुनै कुरोलाई पनि लगाउन सक्दछौँ। जस्तो उदाहरणको लागिलाई पहिला यहाँ मैले अरू लगाएको थियो भने ठुलो ठुलो चट्टान लाउन सक्दिनँ थिएँ, तर यहाँ मैले के ल्याएको छु भन्दाखेरि जब चट्टान हुँदछ अलिअलि त्यो ग्याप रहेको जग्गामा तपाईँले लगाउन सक्नुहुँदछ है, तपाईँले हल्लाइ हल्लाइ लगाउन सक्नुहुँदछ, यहाँ तपाईँले मजाले लगाउन सक्नुहुँदछ। अब यहाँ कुनै जग्गा छैन। अब तपाईँ भन्नुहुन्छ होला अरू केही जानु सक्छ, यहाँ केही जानु सक्छ, अब जग्गै छैन नि त। तर पहिला चट्टान लगाएको कारणले गर्दाखेरि अब हामी यहाँ बलुवा लगाउन सक्दछौँ, बलुवा लगाउन सक्दछौँ। हल्लाइ हल्लाइ तपाईँले बलुवा लगाउनु भयो भने तपाईँले लगाउन सक्नुहुँदछ। हेर्नुहोस् है, अब यहाँ केही लगाउन सक्नुहुन्छ? केही पनि सक्नुहुन्न। तर सिन्स पहिला यहाँ तपाईँले चट्टान लगाउनु भयो, अर्को भाषाले भन्यो भने विश्वासीको जीवनमा पनि पहिला परमेश्वरको वचन लगायो भने नि अरू कुरा आँट्ने ठाउँ प्रशस्त हुँदछ। तर धेरै पटक हामी वचनलाई लगाउँदैनौँ, अरू कुरालाई लगाउँदछौँ। तर अब यहाँ पहिला वचन लागेको छ, वचन लागेपछि अरू आशिषहरू त नि त्यत्तिकै हल्लिँदै भए पनि पस्छ हो, हल्लिँदै भए पनि पस्छ। अब यहाँ हेर्नुहोस् है, यो भरिएको छ, यसलाई माथिबाट पानी लगाइदिनुहोस् त, पानी पनि आँट्छ, पानी पनि आँट्छ। अनि यहाँ पाउलले कलस्सीको मण्डलीले लेखेको पत्रमा के भन्दछन् भन्दाखेरि सम्पूर्ण वचनमा एउटै कुरोलाई जोड दिएको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, म तपाईँलाई एउटा खण्ड यहाँ एउटा दुईटा यो अध्याय यो पदबाट दुईटा के अरे वचन यो शब्दलाई चलाउन चाहँदछु। एउटा बास गरोस्। हेर्नुहोस् है, परमेश्वरको वचन तपाईँ र ममा बास गर्नुपर्दछ। परमेश्वरको वचन पाहुना जसो हुनु हुँदैन, पाहुना जसो।
आइतबार आयो, सुन्यो, ठिकै छ, यस्तो तरिकाको हुनु हुँदैन। परमेश्वरको वचन चाहिँ कुनै कुरोको विकल्प पनि हुनु हुँदैन, सब्सटिट्युट पनि हुनु हुँदैन। अनि परमेश्वरको वचन चाहिँ कहिले पनि यो राजनीतिक नेताहरू जस्तै नै यो प्रधानमन्त्री र राष्ट्रपति एभ्री 4 वर्षमा फेरिन्दछ, परमेश्वरको वचन त्यस्तो पनि हुनु हुँदैन। प्रभुको वचन चाहिँ नफिरिने राजा जस्तै हाम्रो जीवनमा अधिकार गर्ने, हाम्रो जीवनलाई मार्गनिर्देशन गर्ने परमेश्वरको वचन हुनुपर्दछ। आज विडम्बनाको कुरो यो छ, धेरै पटक विश्वासीहरूले एउटा गेस्टको रूपमा मात्रै प्रभुको वचनलाई लिएको छ, तर बाइबलले के भन्दछ? परमेश्वरको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। सबैले भन्नुहोस् आमेन। बस प्रशस्तसँगले। बाइबलले कहिले भनेको छैन तिमीहरूमा तितोपन भरि के अरे बास गर। परमेश्वरको वचनले कहिले भनेको छैन चिन्ताले, डरले, अरूको घृणाले, संसारिक कुरोले बास गरोस् भनेको छैन। किनभने जब जब यो कुरोले हामीमा बास गर्दछ नि, यसले हामीलाई गह्रौँ बनाउँदछ। तर जब परमेश्वरको वचन हामीमा बास गर्दछ, त्यसले चाहिँ हामीलाई उड्ने तरिकाले हलुङ बनाउँदछ। तर विडम्बनाको कुरो आज धेरै पटक परमेश्वरको वचनले हृदयमा बास गर्नुभन्दा पनि ज्यादा विश्वासीको जीवनमा संसारले बास गरेको छ, चिन्ताले बास गरेको छ, के अरे डरले बास गरेको छ, अरूको विरोध गर्ने कुराले बास गरेको छ, तितोपनले बास गरेको छ। तर पावलले कलासीको मण्डलीलाई लेखेको कुरा लेख्दाखेरि यसरी लेख्दछन् कि ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। अनि आजको मैले शीर्षक के भने तपाईँलाई, परमेश्वरको वचनले भरिनुहोस्। अनि यहाँ बाइबलले के भन्दछ भन्दा ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त, इङ्ग्लिस बाइबलले भन्दछ let the word of God dwells in you richly। जो रिच भन्ने शब्द छ नि इङ्ग्लिसमा, यसलाई के अरे ग्रिक भाषाबाट एउटा पुरानो शब्दबाट ल्याएको रहेछ, जो ग्रिक भाषामा चाहिँ यसलाई भनिँदो रहेछ पाउलुसियस भनेर, जो चाहिँ के अरे अविश्वसनीय तरिकाले प्रशस्त, प्रशस्त है, एक्सट्रिम वेल्थ। परमेश्वरको वचन जसकोमा छ नि ऊ त आत्मिकी करोडपति पो हो त, आत्मिकी करोडपति हो ऊ त, आत्मिकी करोडपति हो। सबैले भन्नुहोस् आमेन। फेरि पनि म तपाईँलाई यही पदमा लिएर जान चाहँदछु, जहाँ पावलले कलासीको मण्डलीलाई लेखेको पत्रमा के भन्दछन्, फेरि पनि परमेश्वरको वचनद्वारा यहाँ बाइबलले के भन्दछ, परमेश्वरको वचन प्रशस्तसँगले तपाईँहरूमा कति चाहिँ प्रभुको वचन प्रशस्तसँगले बास गरेको छ। रहेको भनेको होइन नि, बास भनेको घ्याक पसारेर बसेको, बास भनेको मैले के अरे यो डुवेल्स भन्ने शब्दलाई हेरिरहेको थिएँ, रियल नेपाली शब्दमा बसोबास, बसोबास। प्रभुको वचनले कतिको बसोबास गरेको छ तपाईँकोमा। अनि बाइबलले के भन्दछ, प्रशस्तसँगले, प्रशस्तसँगले प्रभुको वचन तपाईँहरूमा ममा रहन आवश्यकता छ। अनि तपाईँ भन्नुहुन्छ होला पवित्र आत्मा र परमेश्वरको वचनले किन भरिन आवश्यकता छ? म तपाईँलाई बताउन चाहँदछु, तपाईँ र म पवित्र आत्मा र परमेश्वरको वचनले भरिनुको मेन कारण के हो थाहा छ? वचन नै परमेश्वर हुनुहुन्छ। जो वचनले भरिन्छ त्यो व्यक्ति परमेश्वरद्वारा भरिन्छ। कतिजनाले उँभो घाँटी लगाएर प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दछ, तर प्रभुको वचन, प्रभु चाहिँ नि जति माथि स्वर्गीयमा हुनुहुन्छ नि त्यति बराबर उहाँको वचनमा पनि हुनुहुन्छ, वचनमा हुनुहुन्छ। जसले वचन पढ्दछ नि उसले परमेश्वरलाई पढ्दछ, जसले वचन बोल्दछ उसले परमेश्वरको वचनलाई बोलिरहेको हुँदछ, परमेश्वर स्वयं आफैलाई बोलिरहेको हुँदछ। अनि यहाँ पावलले कलासीको मण्डलीले लेखेको यो पदलाई मैले घरिघरि पढिरहेको थिएँ। कलासीको मण्डलीमा विभिन्न समस्या थियो होला, तर पनि समस्याको समाधानहरू केही कुरोबाट नआए तापनि पावलले कलासीको मण्डलीलाई के भन्दछ, समस्याले बास गर्नुभन्दा पनि ज्यादा प्रभुको वचनले बास गर्नु आवश्यक छ। तर हामी त उल्टा छ नि, वचनलाई साइडमा लगाउँदछ अनि हामी चिन्तालाई बास गर्नु दिँदछ हाम्रो हृदयमा, डरलाई बास गर्नु दिँदछ हामी, अरूको घृणाहरूलाई, तितोपनलाई हामी बास गर्नु दिँदछ। तर यो कुरोलाई बास गर्नु जसले पनि दिँदछ त्यो व्यक्तिहरूको हृदयमा चाहिँ अरू कुरोले जग्गा लिइरहेको हुँदछ। तर जब जब परमेश्वरको वचनलाई हेर्नुहोस् है, जब तपाईँकोमा परमेश्वरको वचन छ भने नि तपाईँको हृदयमा अविभाजित, अनडिभाइडेड तपाईँको हृदय हुन्छ प्रभुको वचनको लागिलाई, प्रभुको वचनको लागिलाई। अब तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु के अब चिन्ता पनि त हाम्रो जीवनमा आउँदछ, फिक्री पनि त आउँदछ हाम्रो जीवनमा। परमेश्वरको वचन आयो भने हेर्नुहोस् है, प्रभुको वचन आयो भने के चिन्ता आउँदैन? चिन्ता आउँछ। सबैले भन्नु त मसँग आउँछ, तर जग्गा चाहिँ पाउँदैन नि त। हेर्नुहोस् है, के पाउँदैन अरे? अब अलरेडी प्रभुको वचनले भरेको छ, चिन्ता आयो भने पनि जग्गै छैन, ऊ त्यतिकै जानुपर्छ। फिक्री आयो भने पनि जग्गै छैन, त्यतिकै जानुपर्छ। डर आयो भने पनि जग्गै छैन। त्यही भएर पावलले के भने, किन भनेको भन्दाखेरि प्रशस्तसँगले हृदयमा परमेश्वरको वचनले बास गरोस्। जब बास गर्दछ चिन्ता आयो भने पनि चिन्ता बस्नु सक्दैन, किन जग्गै छैन। अर्कालाई तितोपन राखेर बस्नु मन लाग्छ, क्षमादान दिनु मन लाग्दैन। तर क्षमादान किन दिनु नसकेको भन्दाखेरि किनभने हृदय खाली छ नि त। प्रभुको वचनले भरिएको हृदयमा त जग्गै हुँदैन। तितोपन आयो भने पनि त्यो बस्नै सक्दैन। अनि जे कुरोलाई तपाईँ जग्गा दिनुहुन्न त्यो त तपाईँको जीवनमा बस्नै सक्दैन, बस्नै सक्दैन। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, जब जे जे कुरो what you don't give a space will not stay in your life. धेरै पटक मानिसहरूले त्यही भएर त अब यहाँबाट हामी थाहा पाउँदछौँ मान्छेको जीवनमा चिन्ता किन छ, थाहा छ किन चिन्ता छ? किनभने खाली छ नि त। यो बट्टामा खाली छ भने म त चिन्ता आयो भने पनि यिनै राखिराख्छु, डर आयो भने पनि यिनै राखिराख्छु, हो घृणा आयो भने पनि यिनै राख्छु। तर यसमा राख्नु सक्छ? जो परमेश्वरको वचनले भरिएकोमा राख्नु सक्छ? यसो गर्दाखेरि लडिहाल्छ, तपाईँको हृदयमा बस्नै सक्दैन, किनभने तपाईँ भरिनु भएको छ। केले भरिनु भएको छ? स्वयं परमेश्वरद्वारा भरिनु भएको छ, परमेश्वरको वचनद्वारा भरिनु भएको छ। सबैले भन्नुहोस् आमेन। कतिजनाले भने गर्ने गर्छ, पास्टर बाबु पहिला पहिला त म नयाँ विश्वासी हुँदा नि आमामामामामामा प्रभुको आश्चर्य करम देख्थेँ कि अहिले त केही देख्दिनँ त म। ए त्यतिखेर त प्रभुको वचनले बास गरेको थियो नि त। बिहान पनि बाइबल पढाइ, बेलुका पनि बाइबल पढाइ। अहिले त बिहान पनि अर्काको कुरो, बेलुका पनि अर्काको कुरो, बिहान पनि अर्को झगडा, बेलुका पनि झगडा, अनि हृदयमा अरू कुरोले जग्गा लिइसकेपछि त कहाँबाट तपाईँको जीवन उन्नति लाग्दछ? यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई प्रत्येकलाई उत्साह गर्न चाहँदछु, जेद्वारा तपाईँ भरिनु हुँदछ नि त्यही कुरोले निर्धारण गर्दछ कि तपाईँ प्रभुबाट कतिको चलाइनु हुँदछ। सबैले भन्नुहोस् आमेन। अब हामी भरिनु चाहिँ केले हो? परमेश्वरको वचनले। केले अरे? तर विश्वासी पहिले नै डरले, चिन्ताले, हरेक कुरोले भरिँदछ। अब हेर्नुहोस् है, यो भरिसकेपछि त नि परमेश्वरको वचन लगाउने जग्गै हुँदैन, जग्गै हुँदैन। तर बाइबलले के भनेको छ भन्दाखेरि प्रशस्तसँगले तिमीहरूको हृदयलाई प्रभुको वचनले भर। जब भर्दछ नि चिन्ता आउँदैन, होइन? आउँछ, तर जग्गा छैन। डर आउँदैन, होइन? आउँछ, तर जग्गा छैन। जसलाई जग्गा छैन त्यो त भागिहाल्नुपर्छ नि। सबैले भन्नुहोस् त आमेन। यस कारणले गर्दाखेरि अब सुन्नुहोस् है, जे कुरोले भरिएको छ नि त्यो कुरो भरिनुका लागि बाइबलले के सिकाउँदछ भन्दा प्रभुको वचनद्वारा। सुन्नुहोस् है, यो यसमा भित्र भरिएको छ, यो नभरिएको उफ्रिन्छ? उफ्रिँदैन नि। जति नै बाउन्स गर्नुहोस् त्यो बाउन्स ब्याक नै हुँदैन, उँभो जाँदैन। तर यो भरिएको छ नि, अब हेर्नुहोस् है यहाँ, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ? किनभने यो भरिएको छ नि त। भरिएको कारणले गर्दाखेरि नि जति नै तपाईँ ठटाउनुहोस् यो उफ्रिन्छ, बरु माथि जान्छ यो, किनभने यो भरिएको छ। आज विश्वासीहरू पनि प्रभुबाट नि चलाइनु चाहने हो भने नि भरिनु आवश्यक छ। मैले कहिले फुटबल ग्राउन्डमा हावा नभएको लगेको देखेको छैन। यो अलिक त्यति मजाले भरिएको छैन। हेर्नुहोस् है, यसलाई यति समय उफ्रिन्छ, यो अलिक कम्ती, तर यो धेरै भरिएको छ। हेर्नुहोस् त यहाँ, यो माथि जान्छ। भन्न चाहेको कुरो के हो त भन्दाखेरि पाउलले के भन्दैछ? भरियो केद्वारा? परमेश्वरको वचनद्वारा। अनि जे भरिन्दछ नि त्यही कारणले गर्दा त बाइबलमा हेर्नुहोस् न, यीशु प्रभु जस्तै समस्यामा पनि प्रभुको लागि काम किन गर्नुभयो थाहा छ? किनभने उहाँ पवित्र आत्मा र वचनले भरिनु भएको थियो।
सबैले भन्नुहोस् आमेन। जे खाली छ त्यो कहिले पनि परमेश्वरले प्रयोग गर्नुहुन्न। तपाईँले खाली के अरे खाली तपाईँको गाडीको खाली ट्याङ्की भएको खाली ट्याङ्की भएको गाडीले काहीँ पनि तपाईँलाई पुऱ्याउँदैन। प्लेन कहिले पनि मैले देखेको छुइनँ। प्लेनको एक नम्बर प्लेन थपक्कन पार्क गर्ने बित्तिकै पहिलो लगाउने के हो थाहा छ? प्लेनले अरू केही काम गर्दैन, पहिला ग्यास लगाइहाल्छ, पहिला तेल लगाइहाल्छ प्लेनले। तेलले त्यो खाली प्लेन, त्यो ट्याङ्की खाली छ भने त्यो प्लेन कहीँ पनि पुग्दैन। अनि हेर्नुहोस् है, यो बल पनि उफ्रिनु छ, अरूलाई खेलाउनु छ भने नि यसले पनि खाली बलले कहिले पनि काम गर्दैन। खाली ट्याङ्की जस्तो खाली ग्यास भएको टायरले कोही मान्छेलाई पनि एउटा ठाउँदेखि अर्को ठाउँ पुऱ्याउँदैन। यस कारणले परमेश्वरको वचनले हामीलाई के भनेको छ? उत्साह गरेको छ, भर, प्रशस्तसँगले भरियो। केबाट? परमेश्वरको वचन र आत्माद्वारा। किनभने बाइबलमा हेर्नुहोस् तपाईँले उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म परमेश्वरले जहिले भर्ने काम मात्रै गर्नुभएको छ। तपाईँले हेर्नुहोस्, नुहाको जल प्रलयमा पानी थिएन, त्यो वरिपरि परमेश्वरले पानी ल्याएर भर्ने काम गर्नुभएको छ। तपाईँले हेर्नुहोस्, सारा र हन्ना बाँझी थियो, कोख भर्ने काम परमेश्वरले गर्नुभएको छ। सबैले भन्नुहोस् आमेन। तपाईँले भजन सङ्ग्रह 23 हेर्नुहोस्, परमेश्वरले कचौरा भरेर मात्रै होइन, पोखिने गरेर प्रशस्त ओभरफ्लो हुने गरे तरिकाले परमेश्वरले भर्नु भएको छ। अनि तपाईँले नयाँ नियममा पढ्नुहोस् न, जो भोको छ परमेश्वरले त्यो व्यक्तिलाई बाइबलले के भनेको छ? धन्य हो जो परमेश्वरको लागि भोकाउँछ र तिर्खाउँछ, उसलाई परमेश्वरले के गर्नुहुनेछ? तृप्त गर्नुहुनेछ। सबैले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। मैले आज धेरै विश्वासीहरूले यो देख्छु, प्रभुको आश्चर्यकर्म चाहन्छ, तर आश्चर्यकर्म कसरी प्राप्त गर्ने? आउनुहोस्, यूहन्ना 2 अध्यायमा हामी जानेछौँ। यूहन्ना 2 अध्यायमा हामी जानेछौँ। यूहन्ना सुसमाचार यूहन्ना 2 अध्यायमा हामी जानेछौँ। यहाँ बाइबलले के भन्दछ? सुसमाचार यूहन्ना 2 अध्यायमा हामी पढ्नेछौँ, जहाँ चाहिँ कानाको सहरमा यीशुलाई पनि बोलाइएको हुँदछ विवाहमा। विवाह हुँदा हुँदै गर्दाखेरि दाखमत सिद्धिन्छ अनि यीशुको आमा मरियमलाई यो कुरो थाहा हुँदछ। अनि यहाँ बाइबलले आएर यीशुलाई के बाइबलले भन्दछ, यीशु की आमा मरियमले यीशुलाई आएर भन्दछन्, दाखमत सिद्धिएपछि यीशुकी आमा, जब तपाईँले 3 पदमा पढ्नु हुँदछ, यहाँ बाइबलले भन्दछ, आमाले उहाँलाई भनिन् तिनीहरूसित दाखमत छैन। अनि 4 पदमा यीशुले यसरी भन्नुभयो, यीशुले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्दछ मलाई नभन, मेरो समय अझैसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। सबैले भन्नुहोस् आमेन। मरियमलाई थाहा थियो अब कि अब 7 पदले के भन्दछ भन्दाखेरि अब यीशुले एउटा काम लगाउनुहुन्छ, खाली छ, सिद्धिएको छ, त्यहाँ ती व्यक्तिहरूले आश्चर्यकर्म चाहँदैछ अब प्रभुबाट। तर यहाँ बाइबलले के भन्दछ? अब यीशुले एउटा काम गर्न लगाउनु भयो। 7 पदले के भन्दछ? यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरूमा पानी भर। सबैले मसँग भन्नु भर, मजाले भन्छु भर। हेर्नुहोस् है, यीशुले के भन्नुभयो? घ्याम्पाहरूलाई पानीले भर। अनि तिनीहरूले घ्याम्पा मुखैसम्म पानीले भरिदिए। हेर्नुहोस् है, खाली कुरोमा परमेश्वरले आश्चर्यकर्म गर्नु भएन। मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि त्यो खाली थियो, तर यीशुले त्यो पानीलाई दाखमतमा परिवर्तन गर्नु हो भने ती व्यक्तिहरूले पनि खाली कुरोहरूलाई धेरैपटक हामी देख्ने गर्ने गर्दछौँ, प्रार्थना गर्छौँ, प्रभु मेरो ब्याङ्क एकाउन्टलाई आशिष दिनुहोस्, जो चाहिँ खर्च गरेर गरेर रित्याउँछ, एउटै पैसा नभएकोहरूलाई चाहिँ आशिष देऊ भन्नुहुन्छ। कहिले पनि परमेश्वरले खाली कुरोहरूमा आशिष दिन्छु भन्नुभएको छैन, म तँलाई ढुकुटीमा आशिष दिन्छु भनेर प्रभुले भन्नुभएको छ। मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि हामी पनि केही भर्ने काम गरौँ न, हामी भर्ने काम गरौँ। कि हामी जहिले परमेश्वरमा मात्रै आशय भएर बस्ने? अनि यहाँ बाइबलले के भनेको छ भन्दा खाली जग्गा छ त्यहाँ, त्यो खाली घ्याम्पा छ। तर बाइबलले के भन्दछ भन्दाखेरि जब ती व्यक्तिहरूले भरे नि, तब बाइबलले के भन्दछ? यीशुले आश्चर्यकर्म गर्नुभयो। अर्को भाषाले भन्यो भने तिमीहरू भर, म आश्चर्यकर्म गर्छु। अनि हामी पनि चाहन्छौँ, हामी पनि प्रभुबाट आश्चर्यकर्म चाहन्छौँ, चङ्गाइ चाहन्छौँ, हरेक कुरोहरू चाहन्छौँ। पहिला प्रभुको वचनले भरौँ न हामी।
जब हामी भर्छौँ नि प्रभुको वचनले, जब हामी परमेश्वरको आत्माद्वारा भर्छौँ नि, प्रभुको प्रेमद्वारा भरिन्छौँ नि, हामी प्रभुको अभिषेकद्वारा भरिन्छौँ नि, त्यतिखेर चाहिँ बाइबलले के भनेको छ? उहाँले आश्चर्यकर्म गर्नुहुँदछ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। Hallelujah, hallelujah. You feel it. भर अनि म आश्चर्यकर्म गर्नेछु। अनि बाइबलले भन्दछ यीशुले आश्चर्यकर्म गर्नुभएको छ। आज पनि धेरै मण्डलीमा कम्प्लेन छ, पास्टर बाबु किन चाहिँ मेरो जीवनमा प्रभुको काम म देखिरहेको छुइनँ? म तपाईँलाई सोध्न चाहँदछु, के तपाईँ भर्दै हुनुहुन्छ प्रभुको वचनद्वारा? कि त नेपाली मुभीद्वारा मात्रै, कि त हिन्दी मुभीद्वारा मात्रै, कि त अरूको कुराहरूद्वारा मात्रै, कि त तपाईँ तितोपनद्वारा, क्षमादान नदिने कुरोहरूबाट भरिरहनु भएको छ? यो कुनै कुरोबाट पनि फाइदा छैन, एउटैबाट मात्रै फाइदा छ। यदि तपाईँले भर्नु नै छ भने प्रभुको वचनबाट भरिनुहोस्। जब भरिनु हुँदछ प्रभुले त्यो कुरोबाट आश्चर्यकर्म गर्नुहुँदछ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। हालेलुया। यो आश्चर्यकर्म पोसिबल थिएन यदि यिनीहरूले यो रित्तो भाँडालाई, घ्याम्पालाई भरेको थिएन भने। यी व्यक्तिहरूले भरे घ्याम्पालाई, अनि त्यही पानीलाई परिवर्तन गरेर यीशुले दाखमतमा परिवर्तन गर्नुभएको छ। सबैले भन्नुहोस् आमेन। तपाईँ र मेरो सेवकाईमा, परिवारमा परमेश्वरले काम गरेको चाहनुहुन्छ भने अब पनि हामी प्रभुको वचनबाट भर्यौँ। अब हामी पवित्र आत्माद्वारा भर्यौँ हामी। अब हामी आनन्दद्वारा भर्यौँ हामी। अब हामी नम्रताद्वारा भर्यौँ हामी। अब हामी क्षमादानद्वारा भर्यौँ हामी। सबभन्दा ठुलो कुरोबाट, यो कुरोबाट भर्यौँ भने नि प्रभुले त्यो भराइबाट चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुँदछ। सबैले भन्नुहोस् आमेन। हालेलुया। हो, सबैले भन्नु हालेलुया, हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँ के कुरोले भरिनु हुँदछ नि त्यही कुरोले तपाईँलाई कब्जा गर्छ। हेर्नुहोस् है, के कुरोबाट भरिनु हुँदछ नि तपाईँ, त्यही कुरोले कब्जा गर्दछ। यदि हामी पनि हाम्रो जीवनमा पवित्र आत्मा र परमेश्वरको वचनबाट भरिने हो भने नि पवित्र आत्मा र परमेश्वरको वचनले हामीलाई कब्जा गर्थ्यो। तर आज हामी कब्जा अरू थोकले गरिसकेका छौँ। हामीलाई तितोपनले कब्जा गरिसकेको छ हामीलाई। यो 2018 भरिमा तपाईँको के के भयो यो कुरोलाई बिर्सिनुहोस्। अब यो पहिलो अन्तिम आइतबारमा बिर्सिनुहोस् यो कुरो। अब 2019 मा तपाईँ जाँदाखेरि चाहिँ तपाईँ यो 2018 को तितोपनलाई, यो 2018 को यो सबै किसिमको कोलाहललाई बोकेर जाने होइन, किनभने यो लिएर, यो भराइले तपाईँ 2019 मा प्रवेश गर्नुभयो भने त्यो भराइबाट परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। तर जब तपाईँ खाली हुनुहुन्छ, तपाईँ परमेश्वरको वचनबाट भरिनु हुँदछ, प्रभुको प्रेमबाट भरिनु हुँदछ, नम्रताबाट भरिनु हुँदछ, आओ परमेश्वरको आनन्दबाट भरिनु हुँदछ, पवित्र आत्माबाट भरिनु हुँदछ, अरू थोकहरूबाट पहिला होइन, प्रभुको वचनबाट भरिनु हुँदछ नि परमेश्वरको जिम्मा हो तपाईँ र मेरो जीवनमा आश्चर्यकर्म लिएर आउने। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। पावलले त्यही भएर कलासीको मण्डलीले के भनेको छ? प्रशस्तसँगले हृदयको एउटा कुनामा हेर्दा पनि प्रभुको वचन, तितोपनको त जग्गै छैन। अर्को कुनामा हेर्दाखेरि पनि प्रभुकै वचन, त्यहाँ त अक्षमादान, क्षमादान नदिने भन्ने त कुरै छैन। हृदयलाई अर्को हृदयको अर्को भागलाई हेर्दाखेरि पनि त्यहाँ त आनन्द छ, निरुत्साहित भन्ने कुरो त छँदै छैन। अब के आउँदैन? होइन, आउँछ, तर त्यसले जग्गा पाउँदैन। सबैले भन्नुहोस् आमेन। जग्गा पाउँदैन। हामी हाम्रो जीवनमा पनि आउँछ, धेरै किसिमको एट्याकहरू आउँछ, अरू मानिसहरूले विरोध गरेको कुरोहरू आउँछ, तर हामी परमेश्वरको वचनले भरिएका छौँ भने तितोपन आउँछ, तर त्यसले जग्गै पाउँदैन। त्यो भित्र पस्नुभन्दा अगाडि नै बाहिर बाउन्स ब्याक भएर उतै जान्छ। हामीमा पनि डर आउँछ, तर परमेश्वरको वचन भएको कारणले गर्दाखेरि नि त्यो बाउन्स ब्याक भएर उतै नै जान्छ। किनभने हाम्रो हृदय चाहिँ केले अकुपाई गरेको छ? परमेश्वरको वचनले। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् हालेलुया। दाजुभाइहरू, भाइहरू, जब हामी परमेश्वरको वचनले भरिँदछौँ नि, कतिजनाले भन्ने गर्ने गर्दछन्, मलाई यो कुरोले साह्रो पार्यो, मलाई त्यो कुरोले साह्रो पार्यो। त्यसको समाधान अरू केही कुरो छैन, प्रभुको वचन मात्रै हो, प्रभुको वचन मात्रै हो।
अब हामी मण्डलीले चाहिँ भर्नुपर्ने कुरो चाहिँ प्रभुको वचनद्वारा। जब हामी परमेश्वरको वचनद्वारा भरिँदछौँ नि, तब स्वयं परमेश्वरले नै हाम्रो जीवनमा कब्जा गरेको हुनुहुँदछ। सबैले भन्नुहोस् आमेन। यदि तपाईँ परमेश्वरबाट भरिनु भयो भने यो संसारबाट भरिनु असम्भव छ, असम्भव छ। प्रभुबाट भरिनु, वचन भरियो भने नि त्यो संसारिक कुरोबाट, यो लोभ र लालसाबाट भरिनु असम्भव छ, किनभने अलरेडी परमेश्वरको वचनले तपाईँको हृदयलाई कब्जा गरिसकेको हुँदछ। हालेलुया। आउनुहोस्, हामी एफिसी 5 अध्यायको 18 पदलाई पनि पढ्नेछौँ। पाउलले हो एफिसीको मण्डलीलाई के भन्दछन् यहाँ? एफिसी 5 अध्यायको 18 पदले के भन्दछ यहाँ? पाउलले एफिसीको मण्डलीले लेखेको पत्रमा यसरी भन्दछ, हो दाखमतले नमात्यो, कारण त्यो विलासीय हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। केले भरिपूर्ण हो रे? पवित्र आत्माले। सबैले भन्नुहोस् आमेन। हालेलुया। पवित्र आत्माले भरिनु नै छ भने प्रभुको वचनले भरिनुहोस्, भरिनु नै छ भने पवित्र आत्माले भरिनुहोस्। अरू कुराको भराइलाई परमेश्वरले प्राथमिकता दिएको छैन। आज म देख्ने गर्ने गर्दैछु मण्डलीहरू भरिएको छ, तितोपनद्वारा भरिएको छ। आज म मण्डलीहरू देख्ने गर्ने गर्दछु कतिवटा संसारिक कुराले भरिएको छ, तर पावलले लेखेको पत्रमा होस् या बाइबलमा उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म कुनै कुरोले भर्नका लागि उत्साह गरेको छैन। जहिले पनि कि त वचनद्वारा भर, कि त पवित्र आत्माद्वारा भर, कि त प्रेमद्वारा भरियो, कि त आनन्दद्वारा भरियो, कि त परमेश्वरप्रतिको भुका र प्यासाद्वारा भरियो। परमेश्वरको वचनले योसँग मात्रै उत्साह गरेको छ। किन? किनभने कुनै पनि कुरो पहिला तपाईँले भर्नुभयो भने अरू कुरोहरू तपाईँले लाउन सक्नुहुन्न। तर जब तपाईँ पहिल्यै नै प्रभुको वचनलाई लगाउनु हुँदछ नि, अरू आशिष त तपाईँले त्यत्तिकै तपाईँको जीवनमा त्यत्तिकै। आज मलाई मानिसहरूले कतिजनाले म्यासेज गर्ने गर्नुहुँदछ, यस्तो भयो पास्टर बाबु, उस्तो भयो पास्टर बाबु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो मण्डलीकोले मलाई बुझेन, मेरो पास्टरले मलाई बुझेन। तर म तपाईँलाई यो कुरा उत्साह गर्न चाहँदछु, यो वचन जसले पनि हेरे तापनि तपाईँहरू हामी यहाँ जति पनि छौँ, म तपाईँलाई बताउन चाहँदछु, कुनै कुरोले पनि नभरिनुहोस्। यो 2018 यो अब यो 2 दिनको बादमा बित्दैछ, यो 2018 को यो एक दिनको बादमा बित्दैछ। अब यो तपाईँलाई यो अन्तिम रात छ, भोलिको रात त तपाईँले 2019 पाउनु हुँदछ। तर मैले तपाईँलाई बताउन चाहेको यो 2019 जानुभन्दा अगाडि नै तपाईँ अब केले भरिनुहोस् थाहा छ? परमेश्वरको वचनले। परमेश्वरको वचनले। कुनै पनि भराइबाट परमेश्वरको आश्चर्यकर्म पाउन सक्नुहुन्न तपाईँले। जब यो यीशुले भनेको जस्तो गरेर यो घ्याम्पालाई भर्ने काम गर्यो नि, जब भर्ने काम गर्यो, यिनीहरूले पानीले साधारण कुराले भर्यो, यिनीहरूको साधारण कुराले भर्दाखेरि त प्रभुले आश्चर्यकर्म गर्नुभयो। भनेपछि त स्वयं प्रभुबाट भरिने मान्छेको जीवनमा त प्रभुले कतिको महान काम गर्नुहुँदछ। प्रभुको वचनबाट भर्यौँ। सबैले भन्नु हालेलुया। जो भरिँदछ नि त्यो जहिले पनि बाउन्स हुन सक्दछ। तर यसलाई यही कुरोलाई तपाईँले अब यही कुरोलाई तपाईँले यो जस्तो उदाहरणको लागि यो बल लिनुहोस्, यो बल लिनुहोस्, यसमा ग्यास के अरे यसमा हावा नै छैन, यसलाई तपाईँले उभार्न सक्नुहुन्न। तर यो जे कुरोले भरिएको छ यसलाई तपाईँले बाउन्स गर्न सक्नुहुनेछ, यो माथि हावामा जाँदछ। भन्न चाहेको कुरो के हो त भन्दाखेरि अब हामी विश्वासीहरू प्रभुको लागि प्रयोग गरेको चाहन्छौँ भने चाहिँ अरू केही कुरोले होइन। घरमा कति समस्या हुन्छ, मण्डलीमा कति समस्या हुन्छ, तपाईँको काममा कति समस्या हुँदछ, तर यसको समाधान के छ त भन्दाखेरि अब अरू कुरोले भरिने होइन, प्रभुको वचनले मात्रै भरिने हो। सबैले भन्नु आमेन। त्यही भएर पावलले के भनेको छ, के भन्दछन् भन्दाखेरि अब दाखमतले नमात्यो, यो के अरे मुखबाट भित्र लगाउने हो भने दाखमत रक्सी होइन, लगाउने नै हो भने पवित्र आत्मा लगाऊ। सबैले भन्नुहोस् आमेन, हालेलुया। जब मान्छे पवित्र आत्माले, परमेश्वरको आत्माले भरिँदछ नि, त्यो मान्छेलाई परमेश्वरले बलवान बनाउनु भएको छ। कतिजना डराउँछ, डरबाट मुक्त हुन चाहने हो भने नि परमेश्वरको वचन र आत्माद्वारा भरिनुहोस्।
आउनुहोस् त, हामी प्रेरित 4 अध्यायमा जाने। प्रेरित 4 अध्यायमा जब मैले यो वचन अध्ययन गर्दै थिएँ, प्रभुलाई मैले भने हामीमा पनि अभाव छ, तर त्यो अभावले हामी जीवनमा कब्जा गर्नु हुँदैन। अब जब यदि कब्जा गर्नु हुँदैन भने त्यसको समाधान के हो? त्यो डरलाई पाखा लगाउने हो भने प्रभुको वचनलाई हाम्रो हृदयमा कब्जा गर्नु अनुमति दिनुपर्दछ। सबैले भन्नुहोस् आमेन। यहाँ पत्रुस र यूहन्नालाई झ्यालखानमा हालिएको छ। अनि झ्यालखानबाट बाहिर निस्किसकेको बादमा मण्डलीमा आएर यी व्यक्तिहरूले गवाही दिँदछन्। अनि जब यी व्यक्तिहरूले प्रार्थना गरिरहेको हुँदछ, यहाँ बाइबलले के भन्दछ? 31 पद सबैले पढौँ त हामी एकसाथ। रेडी, 1 2 3 गो। तिनीहरूले प्रार्थना गरिसके पश्चात तिनीहरू भेला भएको ठाउँ कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले के भए? के भयो रे? के भयो रे दाजुभाइहरू? के भयो रे? भरिए। सबैले के द्वारा भरिए? के द्वारा भरिए? पवित्र आत्माद्वारा। अनि यहाँ बाइबलले के भन्दछ? तिनीहरू साहससित परमेश्वरको वचन बोले। हालेलुया, हालेलुया। हेर्नुहोस् है, कातर पत्रुस, तर जब पवित्र आत्माले भरियो तब ऊ साहससँगले प्रचार गर्ने व्यक्ति भएको छ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। हालेलुया। अब यी व्यक्तिहरू एउटै ठाउँमा बस्छ, रियान्दाला बास, पवित्र आत्माले भरिसकेपछि आजको मण्डलीहरू देख्ने गर्ने गर्दछु, पवित्र आत्माले भरिसक्यो रियान्दाला बास सन्दोरमा एकै ठाउँ बसिरहेको छ। तर यहाँ एकै ठाउँ बसेर अन्य भाषामा मात्रै बोलेको छैन, यिनीहरू साहससँगले प्रचार गरेको छ, साहससँगले प्रचार गरेको छ, प्रचार गर्ने हिम्मत र साहस आएको छ। हो, आज देख्ने गर्ने गर्दछु मण्डलीहरूमा मानिसहरू यस्तो यस्तो छन् जो चाहिँ अगाडि बढ्नुको लागिलाई प्रयास गर्दछन्, तर त्यो साहस बटुल्नुको लागिलाई अरू केहीबाट पनि आउँदैन, पवित्र आत्माद्वारा मात्रै आउँदछ। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई यो कतिजनाले यसरी सोध्नुहुँदछ होला, अब पवित्र आत्मा र परमेश्वरको वचनले भरिएको कसरी थाहा पाउने पास्टर बाबु भनेर भन्नुहुन्छ होला। जस्तो उदाहरणको लागि हेर्नुहोस्, यो बल हावाद्वारा भरिएको छ भने कसरी थाहा हुँदछ? यो बाउन्स हुँदछ, यो हावामा जाँदछ। तपाईँलाई जस्तै समस्या आयो भने पनि नि तपाईँ प्रभुको लागि जिउनु छोड्नु हुँदैन। परमेश्वरको वचन र आत्माले भरिएको हो भने नि जस्तै अभाव आउँदाखेरि पनि दिनु छोड्दैन, किनभने ऊ परमेश्वरको वचनद्वारा र आत्माद्वारा भरिएको छ। उसलाई अभाव हुँदाखेरि पनि प्रभुमा जिउनु छोड्दैन, विरोध गर्दाखेरि पनि प्रभुमा आउनु छोड्दैन, घर परिवारबाट एक्लै भए तापनि प्रभुमा समर्पित हुनु छोड्दैन। किन? किनभने ऊ चाहिँ अरू कुरोले भरिएको छैन, ऊ परमेश्वरको आत्मा र वचनद्वारा भरिएको छ। अनि यहाँ हेर्नुहोस् त, यी व्यक्तिहरू पवित्र आत्माले भरिसकेपछि के गरेको छ? यहाँ बाइबलले के भन्दछ कि यी व्यक्तिहरूलाई साहस आएको छ, साहस आएको छ। सबैले भन्नुहोस् आमेन। साहस आएको छ। तपाईँले त्यही प्रेरितमै पढ्नुभयो कि पवित्र आत्मा भरिसके पश्चात यदि तपाईँकोमा साहस आएको छैन भने रियलमा तपाईँले पवित्र आत्माको भराइ पाउनु भएको छैन। किनभने यहाँ हेर्नुहोस् त, यहाँ कि तपाईँले देख्नुहुँदछ कि 31 पदमा यिनीहरू बसेको जग्गामा प्रार्थना गरिरहेको छ, त्यो बसेको जग्गा कम्प भएको छ, कामेको छ, पवित्र आत्माले भरिएको छ। अनि बाइबलले भन्दछ यिनीहरू बाहिर गएर साहससँगले प्रचार गरेको छ। अर्को भाषाले भन्यो भने नि पवित्र आत्माले भरिएको व्यक्ति, रियल व्यक्ति चाहिँ को हो थाहा छ? जसले साहससँगले नडराइकन आफ्नो परिवारलाई पनि हाँका हाँकी यीशुको बारेमा प्रचार गर्दछ। हाँका हाँकी उसले घरबाट निकालिदिनुहोस्, हाँका हाँकी प्रचार गर्दछ। उसले खान नदियोस्, हाँका हाँकी प्रचार गर्दछ। उसले पैसा नदियोस्, घिना गरोस्, विरोध गरोस्, जे कुरा पनि गरोस्, तपाईँलाई घरमा ठाउँै नदियोस्, तपाईँलाई दोस्रो दर्जाको के अरे उपाधि दिए तापनि तपाईँ डराउनुहुन्न। किन? किनभने तपाईँ अरू कुराबाट भरिनु भएको छैन, तपाईँ आत्माबाट भरिनु भएको छ। किनभने तपाईँलाई के मिल्छ तपाईँलाई थाहा छ? साहस मिल्छ, साहस मिल्छ। जस्तो उदाहरणको लागिलाई यो हावाले भरिएको पनि यो चाहिँ बाउन्स हुँदछ, त्यसरी नै आत्माले भरिएको मान्छे डराउँदैन, डराउँदैन। त्यो धनी डराउँदैन, त्यो राम्रो ओहदामा छ डराउँदैन प्रचार गर्नुको लागिलाई। म कोरोला कुदाउँछु, बिएमडब्लुको अगाडि पनि गएर प्रचार गर्नुको लागि डराउँदैन। डराउने मान्छेकोमा कता कता चिन्ह हुँदछ, ऊ रियलमा पवित्र आत्माले भरिएको छैन। किनभने यहाँ हेर्नुहोस् त, यहाँ डर बिना साहससँगले प्रचार गरेको छ।
कसरी थाहा पाउने हामी पवित्र आत्माले भरिएको छ भनेर? जसरी बल्ब हावाले भरिएको छ भने कसरी थाहा पाउने? ट्याङ्ग उफार्नुहोस्, त्यो उफ्रिँदछ। त्यसरी नै पवित्र आत्माले भरिएको मान्छे कुनै पनि क्षेत्रमा डराउँदैन, उसले प्रभुको वचन प्रचार गरेर नै छाड्छ। सबैले भन्नुहोस् आमेन। फेरि पनि एफिसी 5 अध्यायमा जाउँ त हामी। एफिसी 5 अध्यायमा, एफिसी 5 अध्यायमा जानेछौँ हामी। 5 अध्यायको 18 फेरि पनि पढ्नेछौँ, 18 र 19 पद। पवित्र आत्माले भरिएको, रियलमा भरिएको मान्छे के के हुँदो रहेछ? 18 पदले यसरी भन्दछ, दाखमतले नमातियो, कारण त्यो विलासवती हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अनि यहाँ हेर्नुहोस् है, जो पवित्र आत्माले भरिएको हुँदछ नि, अब यहाँ बाइबलले के भन्दछ? एउटाले अर्कालाई भजन, यहाँ बाइबलले के भन्दछ? एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानामा बोल्दै आफ्नो सम्पूर्ण हृदयमा प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। हेर्नुहोस् है, हेलो हेलो, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, जो मान्छे पवित्र आत्माले भरिएको छ नि, उसलाई गा भन्नु पर्दैन, उसले अटोमेटिकली धुन निकाल्न थाल्छ। उसलाई हात उचाल भन्नु पर्दैन, उसले अटोमेटिकली हात उचाल्न थाल्दछ। किनभने यहाँ बाइबलले के भन्दछ? पवित्र आत्माले भरियो। र बाइबलले के भन्दछ? आत्मा, यहाँ एउटाले अर्कालाई भजन र गीत र आत्मिक गानामा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। अनि मलाई मन परेको कुरो चाहिँ के हो त? पवित्र आत्माले भरिएको मान्छे चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि ऊ सधैँ प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वरलाई धन्यवाद दिँदो रहेछ। किनभने यहाँ हेर्नुहोस् त, 20 पदले के भन्दछ? सधैँ, सबैले भन्छ सधैँ, सधैँ मात्रै भनेको छैन, फेरि सबै भनेको छ। कतिजनाले भन्छ कि रियान्दाला बासान्दारा मान्दै यीशुको नाममा फायर भन्छ कि धन्यवादै दिनु जान्दैन। तर रियलमा पवित्र आत्माले भरिएको मान्छे नि सधैँ सबै कुरोमा प्रभुलाई धन्यवाद दिँदछ, सबै कुरोमा। कौशीलाई पढिदिनुहोस् त 20 पद।
हर समय सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा उहाँलाई अर्थात् परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभुको भयमा एउटा अर्कोको अधीनमा बस।
सबैले भन्नुहोस् आमेन। को पवित्र आत्माले भरिएको हो भनेर म कसरी जान्दछु? जब सबै कुरोहरूमा ऊ प्रभुप्रति धन्यवादी हुँदछ। अभाव हुँदा पनि प्रभुमा धन्यवादी हुँदछ, समस्या हुँदा पनि प्रभुमा धन्यवादी हुँदछ, सधैँ र सबै कुरोहरूमा। एउटा कुरा पनि अधन्यवादी भयो भने नि हामीले याद गर्नुपर्दछ कि हामी पवित्र आत्माबाट रियली भरिएका थियौँ, अब हामी डाउन हुँदैछौँ, हामी निरन्तर भरिन आवश्यकता छ। सबैले भन्नुहोस् आमेन। अनि पवित्र आत्माले भरिएको मान्छे अधीनमा पनि बस्छ। 21मा पढ्नुहोस् त, ख्रिस्टको श्रद्धामा एकअर्काप्रति अधीनमा बस्छ, अधीनमा बस्नु सक्नुपर्छ। मसँग सबैले भन्नु त, अधीनताले अधिकार जन्माउँछ। हेर्नुहोस् है, धेरै पटक मान्छेहरू अधीनमा बस्नु मान्दैन। मण्डलीमा पनि हामी देख्ने गर्ने गर्दछौँ, हाम्रो मण्डलीमा त्यस्तो छैन। कतिवटा मण्डलीमा म जाने गर्ने गर्दछु, अधीनमै बस्दैन, आफ्नो मनमर्जी छ। मण्डलीमा आफ्नो मनमर्जी छ, कसलाई उसलाई चर्च आउनु मन लागे आउँछ, आउनु मन लागे नआउँदैन। तर यहाँ बाइबलले के भन्दछ? परमेश्वरको आत्माद्वारा भरिएको मान्छे चाहिँ के पनि हुनुपर्दछ, अधीनमा पनि बस्न सक्नुपर्दछ। सबैले भन्नुहोस् आमेन। अब फेरि हामी कलासी 3 अध्यायमै जानेछौँ। हामी कलासी 3 अध्यायमै नै जानेछौँ। हामी कलासी 3 अध्यायको 16 के भन्दछ यहाँ फेरि पनि जानेछ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। हेर्नुहोस् है, अनि पुरा बुद्धिमान साथ, जसको जीवनमा परमेश्वरको वचन छ नि, त्यो मान्छेको जीवनमा बुद्धि पनि हुन्छ, बुद्धि पनि हुन्छ। सबैले भन्नुहोस् आमेन। अनि यहाँ बाइबलले के भन्दछ? एकले अर्कालाई, यहाँ भन्दछ एउटाले अर्कालाई सिकाऊ, अर्ती दियो। परमेश्वरको वचनै छैन, अर्कालाई कसरी अर्ती दिने? यो त पाउलले के भन्दछ? प्रभुको वचन प्रशस्त रहोस्। आज त देख्ने गर्ने गर्दछौँ मण्डलीमा सुरिएर जान्छ अर्कालाई अर्ती दिनुको लागि। उसकोमा चाहिँ यूहन्ना 3:16 बाहेक अरू केही पनि हुँदैन फेरि। यहाँ बाइबलले के भन्दछ? प्रशस्तसँगले बास गरोस्। अनि यहाँ बाइबलले के भन्दछ? पुरा बुद्धिमान साथ एउटाले अर्कालाई अर्ती दियो, अर्ती दिन। जो मान्छे परमेश्वरको वचनले भरिएको छ नि, उसले अरूलाई अर्ती दिनु सक्छ, अर्ती दिनु सक्छ। सबैले भन्नुहोस् आमेन। अनि फेरि यहाँ बाइबलले के भन्दछ? 17 पदले, फेरि अब पवित्र परमेश्वरको वचनले भरिएको मान्छे चाहिँ को रहेछ भन्दाखेरि यहाँ के भन्दछ बाइबलले, कुरा वा काम जे जे पनि गर्छ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँछ, यीशुको नाममा गर्छ। म त जब यो पदलाई पढ्दै थिएँ नि, पवित्र आत्माले भरिएको मान्छे कस्तो हुँदो रहेछ, वचनले भरिएको मान्छे कस्तो हुँदो रहेछ। अब कसैले मलाई भन्छ म त पवित्र आत्माले भरिएको छु, ठिकै छ, तपाईँ पवित्र आत्माले भरिनु भएको छ, अन्य भाषामा बोल्नुहुन्छ, म पनि बोल्छु, हामी मण्डली सबै बोल्छौँ। सबैले भन्नुहोस् न आमेन। प्रभुले तपाईँको जीवनमा त्यो मौका दिनुहुँदछ, नसुर्ताउनुहोस्। म आउँदो आइतबार सबैको लागि प्रार्थना गरिदिनेछु, तर म आज तपाईँलाई यो जग बसाउँदैछु। हामी भरिनुपर्ने चाहिँ परमेश्वरको वचन र आत्माद्वारा हो। तर आत्माद्वारा त भरियो कि देख्ने गर्ने गर्दछु, अर्कालाई औँला मात्रै उठाउँछ, तिम्रो त्यस्तो भएन, तिम्रो त्यस्तो भएन, तिमी त्यस्तो भयो। तर यहाँ बाइबलले के भन्दछ, पवित्र आत्माले भरिएको मान्छे अरूलाई, वचनले भरिएको मान्छे एउटाले अर्कोलाई अर्ती दिन्छ, अधीनमा पनि बस्छ, अधीनमा पनि बस्छ। सबैले भन्नुहोस् त आमेन। अधीनमा पनि बस्छ, अनि उसको काम हुन्छ, कुरा हुन्छ, जे पनि गर्छ, प्रभुलाई जहिले पनि धन्यवाद दिन्छ त्यो व्यक्तिले। हालेलुया। जहिले पनि धन्यवाद दिन्छ। जस्तो उदाहरणको लागिलाई कुनै स्त्री प्रेग्नेन्ट छ भने कसरी देख्छौँ हामी? उसको भुँडी ठुलो हुन्छ, प्रेग्नेन्ट छु भन्छ, तर सिलिप्पै छ। 5 महिनाको बादमा पनि प्रेग्नेन्ट भन्दा पत्याउँछौँ न हामी? पत्याउँदैन नि, होइन? भुँडी ठुलो हुँदछ। हेर्नुहोस् है, यो के अरे फुटबल, यो फुटबल चाहिँ हावाले भरिएको छ भने कसरी थाहा हुँदछ? यो बाउन्स ब्याक हुँदछ, बाउन्स हुँदछ यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब कार ग्यासले भरिएको छ भने कसरी थाहा हुँदछ? तपाईँले स्टार्ट गर्नुभयो भने स्टार्ट हुँदछ, अर्को ठाउँ जाँदछ। त्यसरी नै यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ, प्रभुको वचनले भरिनु भएको छ भने तपाईँलाई प्रभुको वचन क्रिस्चियन हो भन्नु पनि शर्म लाग्दैन, तपाईँलाई साहस आउँछ, साहस आउँछ। सबैले मसँग भन्नु त आमेन। त अब चिन्ता आउँदैन होइन, आउँछ, तर जग्गा पाउँदैन, जग्गा पाउँदैन। सबैले भन्नुहोस् त आमेन। यहाँ तपाईँले देख्नुहुँदछ परमेश्वरको वचन आइसकेपछि चिन्ता आउँछ भनेको छ कि उनीहरूले काम पनि जे पनि गरे पनि प्रभुलाई धन्यवाद दिन्छ, अर्कोलाई अर्ती दिनेछ, आत्मिकी गाना गाउन थाल्नेछ पो भनेको छ त बाइबलले त। किनभने यहाँ वचनलाई थाहा छ, वचन आउने बित्तिकै अब यसकोमा भित्र वचन छ नि त, वचन आउने बित्तिकै त गाउन थाल्छ उसले, प्रभुलाई धन्यवाद दिन थाल्छ उसले। पवित्र आत्माले भरियो भने त त्यो मान्छेले के गर्ने गर्दछ? त्यो व्यक्तिले त अब त्यो व्यक्तिहरूकोमा त साहस हुँदछ। आज त देख्ने गर्ने गर्दछु, आफ्नै लागिलाई पनि प्रार्थना गर्दैन, अरूको लागिलाई त गर्नु त छोडिदिउँ छोडिदिउँ, साहस नै आउँदैन। तर अब म तपाईँलाई बताउन चाहँदछु, तपाईँको जीवनमा पनि प्रभुको वचन छ भने चिन्ता आउँछ, तर चिन्ताले जग्गा पाउँदैन। डर आउँछ, डरले जग्गा पाउँदैन। अभाव आउँछ, तर अभावले जग्गा पाउँदैन। त्यही भएर मैले तपाईँलाई के भने, अब भरिने हो भने हामी प्रशस्तसँगले प्रभुको वचनबाट भर्यौँ। बिराम आउँछ, तर बिरामले जग्गा पाउँदैन। हेर्नुहोस् है, तितोपन आउँछ, त्यसले त्यस्तो गर्यो मुड्की हान्नु मन लाग्छ, तर जग्गै पाउँदैन, जग्गै पाउँदैन। यदि कसैकोमा अब चिन्ता छ भन्यो भने नि, अब त्यो व्यक्तिलाई त म साधारण तरिकाले भन्न सक्छु, तितोपन छ भन्यो भने उसले प्रभुको वचनले भरिएको छैन, ऊ भरिएको छैन। पास्टर बाबु त्यो व्यक्तिको लागि त नि क्षमा दिन त गाह्रै पर्यो भन्यो भने चाहिँ के हो थाहा छ? खाली छ। त्यही भएर तितो पनि उसकोमा आएपछि बास बसिरहेको छ, तर जसकोमा प्रभुको वचनले बास गरेको छ, तितोपन आयो भने पनि पाउँदैन जग्गा, बाहिर भागिहाल्छ। अर्कालाई मुड्की हान्नु मन लाग्छ, बाहिर भागिहाल्छ, किनभने जग्गै छैन। अब यदि कसैले मलाई भन्छ अब आएर भने, पास्टर बाबु मेरो त चिन्तै चिन्ताले लान्छ के हो भन्यो भने, अब त्यसले के भनेको थाहा छ? उसको हृदयमा यति धेरै जग्गा छ नि, प्रभुको वचन चाहिँ छँदै छैन, खाली बनाएर राखेको छ। अनि जे खाली छ चिन्तै आयो भने पनि बसिहाल्छ नि त्यत्तिकै, त्यत्तिकै बसिहाल्छ नि, जे पनि आयो भने बसिहाल्छ नि। तर अब यो वचनले भरिएकोमा बस्छ, बस्छ, साइड लागिहाल्छ, किन भरिएको छ नि त यो। सबैले भन्नुहोस् त आमेन। अझै हामीलाई त प्रभुको वचनले के भनेको छ थाहा छ? प्रशस्तसँगले चुल्लिने गरेर प्रभुको वचन होस्। अब को चाहिँ चुल्लिएको हो, वचन कसकोमा धेरै छ भन्यो भने नि कसरी थाहा पाउनु? जस्तो प्रेग्नेन्ट को हो भन्यो भने उसको भुँडी ठुलो हुन्छ। यो फुटबलमा हावा छ कि छैन भन्यो भने यसलाई उफार्दाखेरि उफ्रिन्छ। परमेश्वरको आत्मा र वचनले भरिएको हो, को चाहिँ भरिएको हो भन्दाखेरि चाहिँ ऊ चाहिँ काम पनि जे पनि गर्छ, बात पनि गर्छ, प्रभुलाई धन्यवाद दिएर गर्छ। अनि उसले मुखबाट निकाल्दा नि अर्कालाई गाली निकाल्दैन, अर्ती नै निकाल्छ, अर्ती नै निकाल्छ। उसले बुद्धिको कुरा गर्छ। सबैले भन्नुहोस् आमेन, सबैले भन्नुहोस् हालेलुया। हुन्छ नि त, समस्या आउँछ, तर म समस्यामा पनि यो बल उफ्रिनु छोड्दैन। प्रभुको लागिलाई पनि त्यही नै हो। र म आजको वचनबाट तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, सुन्नुहोस् है। तपाईँको जीवनमा तितोपन आउँछ, तर यसले तपाईँलाई असर गर्दैन, किनभने तपाईँ परमेश्वरको वचनबाट भरिनु भएको छ कि यस्तो कुराबाट भरिनु भएको छ नि, यो फुटबलमा जस्तै यो हावाद्वारा भरिनु भएको छ नि, तपाईँलाई जति नै समस्याले ठोक्दाखेरि पनि तपाईँ त्यहीँ तल बिल्लाउने होइन, तपाईँ प्रभुको लागि उफ्रिनु हुनेछ। सबैले भन्नुहोस् आमेन। अब केबाट भरिने अरे? वचनबाट। पवित्र आत्माद्वारा भरिनुहोस्, पवित्र आत्माको चाहना गर्नुहोस्, अन्य भाषामा बोल्ने चाहना गर्नुहोस्। कतिजनाले भन्ने गर्ने गर्दछ, पास्टर बाबु पवित्र आत्माले भरिनुको लागि त गाह्रो पर्यो मलाई भनेर भन्ने गर्ने गर्दछ। जसरी चटपटेको चाहना गरिन्दछ त्यसरी नै चाहना गर्नुहोस् आत्मिक तौरले। सबैले भन्नुहोस् त आमेन। पवित्र आत्माले भरिएको मान्छे को हो रहेछ भन्दाखेरि उसले जुनै क्षणमा पनि प्रभुलाई धन्यवाद दिन्छ। बिरामी हुँदा पनि धन्यवाद दिन्छ, अभावमा हुँदा पनि प्रभुलाई धन्यवाद दिन्छ। एउटा नम्बर 1 क्वालिटी पवित्र आत्माबाट भरिएको मान्छे साहसिलो हुन्छ, कुनै क्षेत्रमा पनि डराउँदैन। सबैले भन्नुहोस् आमेन। प्रभुको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिनेछ। र अब चाहिँ हामी केले भरिने अरे? पवित्र आत्माले। अब परमेश्वरको वचन चाहिँ तपाईँको पाहुना होइन, तपाईँ र मेरो राजा हो, राज गरेर बस्नुपर्छ। हालेलुया। र यो समय हामी मेघ भाइको लागि।